आइया काका भन्ने जस्तो भइहाल्यो त नि। ल हे हेर्नु होला कस्तो लाग्यो तपाईँहरूलाई, हेर्नुहोस् त। हावा हल्का चलिराखेको छ। अनि देख्न सक्नुहुन्छ साथीभाइहरू, अहिले यस्तरी हिउँ परेर रहिसकेको छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् ठाउँ कस्तो राम्रो छ है। आमामामामामामा राम्रो छैन त साथीभाइहरू, लास्टै राम्रो छ नि है। यस्तो होस् न, वाउ, यस्तो ठाउँमा चाहिँ मैले देख्न सक्नुहुन्छ तपाईँहरूले, हिउँहरू परेर झरेर यस्तो भइसकेको छ। गाडी पनि दगुरिराखेको छ। यसरी हिँड्छ छोरो। अब देख्न सक्नुहुन्छ साथीभाइ हो, हिउँ परेर है। अनि यहाँ हिउँ सोर्ने गाडी पनि देख्न सक्नुहुन्छ, सानो स्काइभेटर मजाले सोर्दै थियो अहिले भर्खरसम्म। अनि यहाँ रुख यस्तरी बनाएर राखेको छ, दामी छ है, यस्तो छ। वाह, बुढी मान्छे हिँड्दै हुनुहुन्छ टुक टुक टुक, एकदमै राम्रो छ है हिउँ परेर। हेलो साथीहरू नमस्ते, यस्तो भइसकेको छ है हाम्रो ठाउँ चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले है, पुरै हिउँ परेको कारणले गर्दाखेरि यस्तो भइसकेको छ। अनि हाम्रो घरको छतमा पनि, छतभन्दा छानामा पनि हिउँहरू यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ ऊ है। आमामामामा यस्तो छ हिउँ। अब यहाँ हिउँको वर्षा हुन्छ। यो छिमेकीको घरको छानामा यस्तो भइसकेको छ। अब म जानुपर्ने यता हो, म यता जान्छु। यत्रो जुत्ता लगाउँदा पनि यो जुत्तामा हिउँ छिर्यो, यो भित्र अर्को लामो जुत्ता लाएर हिँड्नुपर्छ रहेछ, भएन। म यसरी हेरिराखेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो घरको छाना हेर्नुहोस् है, एकदम धेरै हिउँ छ। अब यो हिउँ सोरेर झरेर चिप्रेर तल भुइँबाट माथिसम्म पुग्नेछ अर्को वर्षमा, वर्ष केही समयपछि। यसरी गाडी लिएर रोकिराखेको छ, हिउँ सोर्दैछ ऊ त्यहाँ। म यसरी हिँडिराखेको छु, तर त्यस्तो जाडो छैन है साथीभाइ हो, यस्तो छ। ल हेर्न सक्नुहुन्छ है साथीभाइ हो, यस्तो ठाउँमा छु म। यताबाट जाउँ। यहाँ बिहानै हल्का हिउँ सोर्नु भएछ, यहाँ छिमेकीले यसरी सोरेर टक्कसँगले अगाडि राखिदिनु भएछ। यो हिउँ, यो बाटो हो, यस्तो छ। उता बुढी मान्छेले हिउँ सोर्दैछ, देख्न सक्नुहुन्छ। यसरी सोर्नुपर्छ यो ठाउँमा। वाह, कस्तो दामी झर्दिरहेको पर हिउँ सरक्कै यस्तो छ। कस्तो खतरा यार, यहीँ थुक्दे। यस्तो छ क्या बाटोहरू, यस्तो हुन्छ कि यो गाडीको चक्काले यस्तो बनाएको यो हिउँ। अहिले घाम लाग्यो भने हिउँ पग्लिन थाल्छ, पग्लिन थालेपछि पानी पानी हुन्छ, अनि गाह्रो हुन्छ हिँड्नलाई। झन् यत्तिकै ठिक छ हिँड्नको लागि चाहिँ, हिँड्नेको लागि चाहिँ यस्तै ठिक छ है एकदमै। अनि यो चाहिँ हिउँ सोर्ने चट्टसँग लिएर यहाँ राखेको रहेछ छोपेर।
यसरी सोरेर है। यस्तो बाटोमा हिँड्न पाउन त हामी जस्तो भाग्यमानीले मात्रै त होला नि, होइन त भन्ने हामीलाई लाग्दछ। अब हल्का चल्न थाल्यो, सुरु गर्न थाल्यो। देख्न सक्नुहुन्छ साथीभाइ, अहिले म यस्तो अवस्थामा छु, यस्तो ठाउँमा छु है। यो पुरै सेतामै भनेको चाहिँ हिउँै हिउँ है साथीभाइ हो, एकदमै धेरै हिउँै हिउँ छ यो ठाउँमा होइन। अब म सरर अगाडि बढ्न चाहँदछु यसरी। पुरै त्यहाँनिर देख्न सक्नुहुन्छ घरको माथि माथि माथिसम्म जाने ठाउँसम्म हिउँ छ है। यस्तो टक्कसँगले कस्तो राम्रो बनेको छ, बनेर बसिराखेको छ। मैले त पन्जै लगाएको छैन, पन्जा लगाउनु पर्यो हातमा यार। अब मेरो यस्तै खालको भ्लग आउँछ, हिउँै हिउँ भएको भ्लग आउँछ, हिउँै हिउँ भएको। यस्तो भइसकेको छ। जताततै त्यस्तै हो, अब आँखाले भ्यान्जेलसम्म हिउँ हुन्छ क्या। हल्का उता छानाबाट हल्का हिउँ झर्दैछ, म हिँडिराखेको छु। पुरै देख्न सक्नुहुन्छ, हेर्नु त पुरै हिउँै हिउँ, पुरै वहाँनिर हिँडिरहनु भएको छ उहाँ पनि। छिमेकीहरू। दैवको लेखा मेटिने भए मेटिदिन्थे। त्यस्तरी हिँडिरहेको छु साथीभाइहरू। अब यो हिउँको यही बाटोमा हिँड्नुपर्छ है, हामी चाहिँ यस्तै हो अब हिँड्ने हामी। ल गाडीहरू यत्रो यत्रो चल्छ यो हिउँ पर्दै गरेको बाटोमा पनि। सबै घरको छाना छानामा हिउँहरू यसरी जमिराखेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। थुप्रेको हल्का छिटो जाऊँ, हल्का छिटो जाऊँ। वाउ, इसाईबाट हिउँ सोर्दैछ साथीभाइ, यहाँ चाहिँ यसरी सोर्छ। ल सबै हिउँहरू सोरिदिइसकेको रहेछ यतातिर चाहिँ, यस्तो छ। कुदिराखेको छ। यो हिउँ सोर्दै रहेछ यसले। यसको काम हिउँ सोर्ने रहेछ, हिउँ सोर्दै रहेछ, के बजाइराखेको छ। ल यस्तो सोरेर यस्तरी लगेर पर राखेको छ हिउँ सोरेर लगेर। हेर्नु त कस्तो राम्रो छ। वो म हिँड्ने बाटोहरू यस्तो हो। यहाँ।
आमामा यार, छौँ छौँ हातले छुँ छुँ खालको देखिन्छ त हौ। ल त्यो बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ अवस्था। मैले चाहिँ यसरी साथीभाइहरू होइन, यस्तो ए अब मेरो चाहिँ अनुहार चाहिँ देखिँदैन साथी हो आज, एकदम धेरै यस्तो पारामा हिँडिरहेको छु म होइन। पुरै हिउँहरू छोडेर के हो यो त, के हो के हो, हिउँ परेर म सिधै जान्छु। ए छेरीका हो, यहाँको हिउँ छोडिदिइसकेँ सर। मेरो हिँड्ने बाटो यो होइन, गल्ती से आएपछि म यहाँ बाटो यो मेरो हिँड्ने बाटो यार, तल रोड हो यो म हिँड्ने बाटो र यसरी हिँड्नुपर्छ यार हिउँको बाटो। ल यहाँ सोर्दैछ हिउँ, सजिलो भयो। यस्तरी हिँडिरहेको छु साथीभाइ हो है, यस्तो बाटोमा छु अहिले म। सिधै छ हौ, कुनै गाडी त हाँक्छ। देख्न सक्नुहुन्छ यसरी हिँड्नुपर्छ साथीभाइ हो होइन। म अझै कहाँसम्म पुग्छु ल, कति टाइम चाहिँ हिँड्छु ल, लगभग लगभग म त हिँड्छु होला हौ 1 घन्टा त यार। यस्तो बाटोमा त जानु आउनु, ल हिँडौँ न त। यस्तो जुत्ता काम रहेन रहेछ यो हिउँमा है, यो जुत्ताले काम गरेन साथीभाइ हो। तल हिउँ टालियो कि यस्तोमै, अनि यस्तोमा हिउँ टालिएर गाह्रो भएन त। यस्तो जुत्ताको अर्को जुत्ता चाहिँ लगाएर आउनु पर्थ्यो रहेछ। यस्तोमा हिँड्ने भाग्यमानी हामी मात्रै होला। अब रातो बत्ती बलेको छ अनि म चाहिँ यहाँ बस्नुपर्ने अवस्था हुन्छ एकछिन है। यस्तो सोरेर यस्तो बनाइदिइसकेको छ हिउँहरू, अपन आउनुपर्ने हुन्छ। इस हाई साथीभाइ हो, यस्तो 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 यस्तोमा म हिँड्दैछु होइन। यो बाटो हिँड्नु लास्टै गाह्रो हुन्छ है साथीभाइ यस्तोमा। म चाहिँ सानो कामले बाहिर निस्केको मात्रै हो यो। यहाँ देख्न सक्नुहुन्छ नि त पुरै, हेर्नु न है, मा कसम यार, रुखहरूले पनि धानी नसक्नु गरी बोकिराखेको छ होइन।
म ऊ परबाट आएको, उताबाट। अब म यस्तो गरेर यस्तरी जान्छु। अब हिउँ पर्न आँट्यो यहाँ फेरि, अघि परेको थिएन। अझै पन्जा लाउनु पर्यो है, चिसो भयो, लगाएको थिएन। अब यहाँ हावा चल्न थाल्यो, हल्का अब जाडो हुनेछ यहाँ पक्कै पनि होइन। हल्का हावा चल्न सुरु गर्यो, अब हावा सँगसँगै हिउँ पनि झर्छ माथिबाट होइन। हल्का हावा चल्न थालिसकि सुरु गरिसक्यो, अब हिउँ झर्छ सरर। म देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुनेछ अवश्य पनि। यस्तो हिँड्छु म, यस्तो लगभग यो बाटो यस्तो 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 हिउँमा म लगभग आज म लगभग तपाईँलाई 1 घन्टा चाहिँ म हिँड्छु, किनकि म 1 घन्टा हिँड्नुपर्ने अवस्थै छ यस्तो बाटो। तर यो हिउँमा मात्रै हो, अरू बेला भए त अलिक छिटै हुने हो नि त। केही देखिँदैन यार यहाँनिर, सब सोचेको थुप्रो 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 बनाइराखेको रहेछ यो गाडीले सोर्नको लागि, बोकेर लान्छ यो सब सोरेको गाडीले बोकेर लाग्छ, यिनीहरूको कहाँ लाग्छ लाग्छ। यस्तै छोड्यो भने त थुप्रिएर यात्ती हुन्छ, हिँड्नै गाह्रो हुन्छ नि। त्यही भएर हो। देख्न सक्नुहुन्छ यहाँ गाडीले हिउँ बोकेको है। ल देख्न सक्नुहुन्छ गाडीले हिउँ बोकिराखेको छ पुरै। यस्तरी झर्न आँट्यो हिउँ। ल है साथी हो, हेर्नु होला ल, म केही बोल्दिनँ अब, यसो देखाउने मात्रै हो अनि हिँड्ने मात्रै हो। गाडी आउँदैछ, म त्यसरी हिँडिरहेको छु। हाइट, हावा चल्न थाल्यो नि, हावा चल्न थालेपछि जाडो हुन्छ नि। ल छाना यस्तो भिरालो बनाउँदा पनि यार अड्डेर बसेको छ हिउँ परिराखेको छ।
हिउँ परिरहेको छ साथीभाइहरू। अब हिउँ बाक्लो पर्छ है। हिउँ पराई हेर्न सक्नुहुनेछ। ल यस्तरी हिँड्छु म नक्करी पुरै हिउँहरूमा हिँडाइ मेरो कडा गयो। आजको यात्रा यतातिर साथीभाइ हो। गाडीले मल बोकेर हिँडिरहेको रहेछ कि माटो हो। घाम त माथि छ साथीभाइ हो। म कता जाउँ भए पारी जानुपर्ने हुन्छ अवस्था चाहिँ। अब हेरौँ, हल्का छिटो जानु पर्यो, पारी पुगेपछि सजिलो हुन्छ। म पारी जाने हो, पारी म पारी जान्छु। पारी हरियो बत्ती बल्यो, अब म जान्छु। यस्तो बाटो रोड क्रस गर्दैछु अहिले मैले। रोड क्रस, जेब्रा क्रसिङ देखिँदैन, पारीको सिङ्गो हेरेर मात्रै कट्नु जानुपर्छ। बाटो एकदम चिप्लो छ, डेन्जर छ यार, लड्यो भने उत्तानो हुन्छ। बल्ल यस्तो बाटोमा हिँड्न पाइयो यार, बल्ल मजा आउने भयो। पारी हिउँ परेर यहाँ त हिउँ झर्दैन क्या, माथि यस्तो छ नि त, त्यही भएर। ल देख्न सक्नुहुन्छ रोडको छेउछाउहरू। म चाहिँ यो बाटो हिँड्ने अब हल्का पारी पारी। मैले हिँड्ने बाटो चाहिँ यस्तै छ है साथीभाइहरू। तर यो छेउछेउमा चाहिँ हिउँहरू यसरी सोरेर राखिदिएको छ सब। राति राति सोर्छ नि, नत्र त कहाँ सक्छ होइन। अनि यो चाहिँ पुरै हिउँ सोर्नेहरू भनेर यहाँ बिक्री गर्नलाई बेच्नको लागि राखिरहेको रहेछ हिउँ सोर्नेहरू। यत्रो डल्ला भएर बसिरहेको छ, यहाँ त पछि त यति माथि माथि हुन्छ कि साथीभाइ हो होइन। ल देख्न सक्नुहुन्छ साथीभाइ, यस्तो छ। यो चाहिँ बस स्टप हो, बस स्टपको लागि यत्रो गाडेको सिङ्क। अनि यो हिउँहरू है यस्तो भयो। उफ। आमामामामामा। यो ठाउँ त के हो के हो नि, मान्छेले यो हिउँ छुनको जानलाई कति खर्च गर्नुपर्छ। हामी यो हिउँ छुँदै हिँड्नुपर्छ यार दिने है। हो हल्का हिउँ झर्न थालिसकेको छ। म चाहिँ यता जाने हो। यस्तो छ। म हिँड्ने बाटो चाहिँ हल्का सफा गरिदिएको छ। कति भयो आम्मामा, म हिँडेको त धेरै पो भइसकेको छ त नि। ल यसरी थुपारेको छ। अब छोरो 6 महिना यस्तै ठाउँमा हो।
来てくださった時は、ぜひ知っていただきたい。お伺いいたしました。
देख्न सक्नुहुन्छ माथि जापानको फोन है यो। यस्तो यसो समस्या परेको बेला फोन गर्न सकिन्छ।
乗って運転して、そして病院着くまで見守ってくださるのは地元の消防の
रातो बत्ती बलेसम्म जानु हुँदैन। के हो त्यस्तो?
で、本当にあの勢いで友達うわ、貴重な。でもすごく、なんかね、本当に頼りにしますっていう。でも何が起きるかは確かに。これすごく大切なことですね。ドクターカーに乗られる場合は、どういったお医者さん、看護師さん、救急救命士のお名前に
आम्मामा अलि सोरेर हावा पनि चल्न थाल्यो।
全て病院
यसरी हिउँ पनि पर्न थाल्यो।
वाउ, यस यस, वाह, एकदमै राम्रो छ। मान्छेहरू यस्तरी पार गरिरहेको छ रोडहरू। यस्तो बाटो हिँडिरहनु पर्छ साथीभाइ। म यस्तो बाटो है, महाकसम यस्तो बाटो। यहाँ चाहिँ धारा रहेछ, धारा। यस्तो बाटो हिँडिराखेको छु। यहाँ चाहिँ पसल रहेछ, मिसे रहेछ, यो भित्र पसल रहेछ। यहाँ टोपीहरू रहेछ होइन, एकदमै राम्रो। ल यहाँ गाडी पनि आएछ, बस गइसक्यो। यस्तो बाटो हिँडिरहेको छु। ल यस्तो बाटो हिँड्दैछु म साथीभाइ हो। यहाँनिर देख्न सक्नुहुन्छ साइकल पनि यहाँ छ रोकिराखेको। कि पारी गाडीहरू एकदमै रोकिराखेको छ, लाइन बनाएर राखिराखेको छ, लाइन बसिराखेको छ चट्टसँगले। बुढो चिप्लो अलिकति सरर। ल नेपालकै याद आइदियो है यो गाडीको आवाज सुनेर चाहिँ। यस्तो राम्रो देख्न सक्नुहुन्छ है। वाह, यस्तो छ साथीभाइहरू है, एकदमै राम्रो छ। म यस्तो बाटोमा हिँडिराखेको छु। ल हेर्नु होला कस्तो हुन्छ, यस्तो कमेन्ट गरिदिनु होला होइन त साथीभाइहरू। बस बिसाउने, यो बस बिसाउनेको यस्तो नि हिउँहरू झरेर यस्तो भएछ।
ट्याक्सी आएछ, ट्याक्सी। यहाँ ट्याक्सीहरू चाहिँ पुरै नेपालको जस्तो हुँदैन, लाइन बसेर बस्दो रहेछ, लाइन लागेर चक्कसँगले जो आए पनि प्यासेन्जर चाहिँ अगाडि चढ्नुपर्ने हुँदो रहेछ। यो ट्याक्सीको लाइन रहेछ। म चाहिँ यो बाटो, यस्तो बाटोमा हिँडिराखेको छु। गाडीहरू आइरहेको छ, गइराखेको छ, हिउँ परिराखेको छ। ल यहाँ क्रिसमस लागिसकेको छ साथीभाइहरू यहाँ है। वाह, क्रिसमस लागिसकेको छ। यहाँ क्रिसमसको पुरै रुख राखिसकेको छ यसरी चक्कसँगले। अनि यहाँ त्यस्तो हिउँ परिराखेको छ।